Hi everyone, welcome back my YouTube channel Ayush Rai from Panchthar. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ धेरै दिनपछि अनि काफी टाइम पछि भिडियो बनाउँदैछु हैन। अनि आज चाहिँ हामी जाँदैछौँ कहाँनिर अरे, हाम्रो राँकेदेखि नजिकै भएको हिजो अस्ति मुभी सुट पनि भएको रहेछ त्यो घर चाहिँ, अनि निकै राम्रो छ भन्ने सुनेको थियौँ, त्यही भएर यहाँनिर चाहिँ हामी हेर्नलाई जाँदैछौँ। अनि आज चाहिँ हामीले काम बन्द गरेको छ, अनि त्यही भएर त्यसैको के भन्छ नि मौका छोपेर चाहिँ हामी जाँदैछौँ घर हेर्नलाई। अनि हामी चाहिँ आधी बाटोमै छौँ होइन। अनि भिडियो चाहिँ नबनाउने भनेको थियो, अनि बनाइराख्नु नि भन्ने आयो बुढीको यता अनि बनाइराख्नु नि भन्न थालेँ। अनि त्यही भएर मैले भिडियो पनि बनाइदिन थालेको, नत्र होइन भने चाहिँ म घरैदेखि तलै रुमदेखि नै बनाउँथेँ
मोटाएर हात नै भन्छ।
है। यतापट्टि फर्क त मोटा हात्ती नै।
लिनु यहाँ ल्याउनु मलाई खानेकुराहरू बोक्नु।
अनि हामी चाहिँ अहिले बुढी अनि म मात्रै छौँ होइन। अनि जाँदैछौँ। घर चाहिँ यहाँदेखि ऊ माथि देखिँदैछ। अनि यो घर चाहिँ कहाँनिर छ भने हाम्रो यता राँके बजारदेखि थोरै माथि, यता लगभग 100-200 मिटर होला टाढो। त्यतिको टाढोमा चाहिँ यहाँनिर यो घरहरू बनाइएको छ।
होइन हौ,
कति जति
सय थियो होला।
100 मिटर,
त्यो हामी हिँड्ने बानी हराएर चाहिँ त्यो टाढो लागेको क्या।
100 मिटर होइन 200 मिटर चाहिँ लगभग छ नै। अनि त्यही भएर लगभग राँकेदेखि 2-3 मिनट हिँड्दाखेरि चाहिँ पुगिन्छ है यहाँनिर। अनि घर राम्रो बनाएको छ भन्ने, अनि टिकटकहरूतिर पनि देख्न चाहिँ देखिएको थियो, अनि मुभी सुट भएको घर भनेर। अनि त्यही हेर्नलाई जाँदैछौँ होइन। अनि के कस्तो छ, अनि त्यहाँ वरिपरि घुम्न चाहिँ बन्दै छ होइन। अनि घरहरू चाहिँ अनि त्यही नै हो। अब हामी हेर्नलाई जाँदैछौँ। अनि
आफूहरू पनि लगाएको रहेछ हेर तारहरू किनेर ल्याएर
टक्कल यस्तो घर रहेछ यहाँ टाढोदेखि देखिने चाहिँ। अनि एकान्त छ पहिलो कुरो चाहिँ होइन। यहाँनिर घुम्नलाई यहाँनिर वरिपरिको माहौल चाहिँ यस्तो छ है टक्कले। अनि यहाँदेखि देखिन्छ यहाँनिर घर। ल है, अब चाहिँ हामी पुगिसक्यौँ होइन। अनि घरको चाहिँ यस्तो छ। हामी यहाँनिर भर्खर जाँदैछु म चाहिँ, बुढी चाहिँ अघि पुगिसकेँ। मुभी चाहिँ घर चाहिँ यस्तै रहेछ, दामी रहेछ। कसलाई ऐना देखिँदो रहेछ। यहाँ चाहिँ म भर्खर बाहिरै छु अहिले होइन। अनि फुलहरू पनि रोप्नु भएको थिएछ टक्कलै। यहाँदेखि बाहिरको माहौल चाहिँ एकदमै बाहिरको दामी देखिँदो रहेछ।
त्यहाँ हुन्छ नि, त्यहाँ हेर न,
अनि
हिमाल हेर,
यहाँ मुनि चाहिँ यस्तो देखिन्छ, हिमाल देखिन्छ,
त्यो पनि त्यहाँबाट
हिमाल।
दामी
अनि अब चाहिँ यहाँनिर घरको लोकेसन चाहिँ यस्तो छ। यहाँनिर वरिपरि बारेको रहेछन् होइन टक्कलै। यहाँनिर
बस्नु मिल्छ भनेको होइन, यस्तो ढोकाभित्र
कस्तो बस्नु मिल्छ, अनि कहाँ पसिन्छ त हौ अनि अर्काको घरमा चाहिँ। अनि यहाँनिर चाहिँ फुलहरू राख्नको लागि बनाएको थिए होला सायद होइन, च्याउँदैछ। अनि यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ पनि बनाइदिएको रहेछ होइन। अनि टक्कले ढोका पनि दामी रहेछ। अनि यहाँनिर बाहिर देखिने रहेछ होइन टक्कले पछाडि। अनि फुलहरू त कुनै कुनै त जिउँदै रहेछ नि त।
यो फुल राख्ने ठाउँ चाहिँ कस्तो दामी हो, यो बगैँचा नै लगाउँछ होला कि।
अनि यहाँनिर यो चाहिँ पक्कै पनि फुलिसकेको फुलहरू चाहिँ लिएर यहाँनिर मुभी जस्तै सुट भन्ने दिनमा त्यतिकै डल्लै लिएर डल्लै रोपेर चाहिँ होइन मुभी सुट गरिएछ होइन। अनि त्यही भएर चाहिँ फुलहरू
त्यस्तो पो रहेछ त होइन।
सुतेछ।
यो घर किन भनेको म किन्थेँ।
हो पैसा छ, जग्गा 10 लाख रुपियाँ होइन। अनि यो घर बनाउँदाखेरि मिनिमम सिद्धियो होला यो घर बनाउँदाखेरि यसो।
एक रोपनीको 1 लाख भनेको होइन,
अनि यो अनि सबै किन्नु पऱ्यो त।
सबै होइन यो घर।
अनि घरनेरि चाहिँ 1 लाख रुपियाँ दिन्छ। यहाँ च्यादर कत्रो कत्रो लागेको छ त्यहाँ र कति महँगो।
घर 1 लाखमा भनेको होइन, जग्गा त अब रोपनीको 1 लाखमा किनेको 5-10 हजार नाफा पाउँछ।
बुढीले जग्गा किन्ने भइसक्यो है यहाँनिर। कसैको जग्गा छ भने भन्नु है, यहाँनिर मेरो बुढी धनी रहेछ।
होइन, मलाई कसैको जग्गा पनि चाहिएको नि, केही पनि चाहिएको होइन, मलाई ठुलो घर चाहिएको।
घर किन्थ्यो भने होइन। अनि
यिनीहरू कस्तो दामी छ खानाको डिजाइनहरू म त खिच्दिनँ।
छानाको डिजाइन पनि एकदम दामी छ होइन। अनि यहाँनिर वरिपरि भनेको चाहिँ घर केही पनि छैन। अनि यहाँनिर चाहिँ खेती पनि हुन्थेछ।
सबै यहाँ मेरो डाइनिङ यता यहाँ मेरो डाइनिङ गर्छु अनि टक्क ऐना हेर्दै
यहाँनिर मोटरहरू रोप्नु भएको रहेछ। अनि जे होस् निकै राम्रो रहेछ होइन। अब यहाँनिर एक दुईवटा फोटो खिचिदिनु पऱ्यो, अनि त्यसपछि लाग्दिनु पऱ्यो।
पछाडिको हेर्दै हेर्दै
अनि फोटोसोटो के कस्तो आउँछ अनि त्यो पनि म तपाईँहरूलाई भन्ने छु होइन। अनि चलो अब हामी
अन्त केही बोकेन नि, यो पुस्ता हेर्नु कस्तो दामी आउँछ।
के को पुस्ता लुगै खोलेर पुस्ता। अब हामी फोटो एक दुईवटा ट्राई गर्छौँ के कस्तो आउँदो रहेछ। अनि त्यसपछि अनि फेरि म भन्छु है त, राम्रो आउँछ भने राम्रो आउँछ होइन, अनि ठिक ठिकै आउँछ म भनिदिन्छु होइन। अनि यहाँनिर के कस्तो आउँछ अनि म त्यो चाहिँ भनिदिन्छु है त।
मेरो
त्यो घर यतापट्टिको है, यो यहाँदेखि चाहिँ राम्रो देखिँदो रहेछ नि त। अनि यहाँनिर चाहिँ सल्लाहबारी छ झ्याप्पै। अनि यहाँदेखि ठ्याक्कै यहाँनिर एउटा सानो घर रहेछ, भर्खर भर्खर बस्न थाल्नु होला। अनि यहाँनिर चाहिँ हाम्रो फोटो देखिन्छ। अनि झ्याप्पैसँगले अब चाहिँ हामी, मैले चाहिँ फोटो खिचिनँ, बुढियाले चाहिँ फोटो खिचेँ, किनकि अब थम्बनेलको लागि म एउटा फोटो चाहिँ खिचिरहेको छु, किनकि ठाउँ चाहिँ राम्रै रहेछ भनौँ न होइन।
म त फोटो नखिच्ने
अब जाने बेला भयो होइन।
अब त नखिच्ने नि म त फोटो, भ्याएको त जस्तो आउँदो रहेछ।
अनि त्यसपछि अब घरहरू के कस्तो छ अनि ठाउँको लोकेसन कस्तो छ त्यो चाहिँ अब त्यति धेरै पुरै डिटेलमा चाहिँ देखाइनँ होइन। जति सक्दो जति क्यामेराले र मेरो दिमागले भ्यायो मैले बनाउन सकेको चाहिँ मैले भर्सक राम्रै होस् भन्ने तरिकाले चाहिँ बनाएको होइन।
मेरो सुन्तला चाहिँ यहाँ लुकेको छ।
यहाँनिर हामीले सुन्तला नि 1 किलो किनेर ल्याएको थियौँ। अनि गर्मी छ नि त आजनेरि चाहिँ, मौसम पनि एकदम साफ छ। अनि अब चाहिँ हामी जाने बेला हुँदैछ होइन। अनि अब चाहिँ हामी जाने, किनकि भिडियो पनि धेरै लामो हुन्छ होला होइन, कि कसो हौ। यहाँनिर चाहिँ ढोका नि बनाइदिनु भएको रहेछ टक्कलै होइन। त्यो
मान्छेलाई के
लक। अब चाहिँ हामी घर छोडेर जाँदैछौँ, फेरि हाम्रो घर होइन नि फेरि। अनि यहाँदेखि राँकेको ट्याङ्की चाहिँ यहाँनिर छ।
हाम्रो खाने पानीको ट्याङ्की हो त्यो।
त्यो राँकेको ट्याङ्कीदेखि चाहिँ सिधै थोरै माथि हिँड्यो भने पुगिन्छ यो घर होइन। अनि चलो अब हामी जाँदैछौँ। अनि किनकि हामी गाडीहरू पनि गाडी भन्दाखेरि बाइक चाहिँ आउँछ होला, अब गाडीहरू चाहिँ निकै मुस्किल होला।
गाडी पनि आइपुग्ने रहेछ। आउँछ ट्याक्सी आउँछ,
उहाँ पर ठाउँ बाटो नराम्रो छ।
आउँछ आउँछ। उहाँ माथि पनि छ जस्तो छ। के को खोजाएको तिमीले त?
अनि चलो अब हामी जाँदैछौँ। अनि किनकि भिडियो पनि धेरै लामो भइसक्यो होला। अनि चलो आजको भिडियो हेरेर इन्जोय गर्नुभयो अनि गर्नुहुन्छ भन्ने आशा गरेको छु।
त्यहाँ नि केही न केही सुटिङ गरेको थियो जस्तो लाग्यो।
अनि आउने दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर हामी आउनेछौँ। अनि चलो आजलाई यति नै, हामी भेट्नेछौँ हामी अर्को भिडियोमा होइन।
ल।
टाटा।